मैले त तिमी दर्शकहरूलाई कोचे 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 पारमलाई।
घरको काम गराउँछौँ।
केही छैन, बुढीलाई सुख दिनु हो। धन्न नेपालमा छु र हेर होइन, सुख दिन पाएको छु, सँगै डुल्न पाएको छु, कुरा गर्न पाएको छु होइन। अनि तिमीलाई जति रिस उठाए पनि गाली गरे पनि सँगै हुन पाएको छु। विदेश गएकाले त हेर, कस्तो राम्रो कुरा छु।
बरु विदेश जाने। विदेश जाने बरु।
विदेश गएकाले त सम्झिने पानी चम्किने, सम्झिने पानी चम्किने। त्यही हो, सब मोबाइलबाट हो। के गर्नु, मोबाइलबाट गरेर सबै थोक हुन्न, त्यही मिठो कुरा हो। अनि मिठो कुरा पनि आँखा आँखा हेरेर गर्न भए हुन्थ्यो, सबै हुने त्यही मोबाइलमा हो।
जात्रा।
अरू सबै त सम्झिने पानी चम्किने।
बरु त्यस्तै ठिक हुन्छ बरु।
घाँस काटेर भोसीलाई हालिदिएर भोसीले दुध दिन्छ, दुध दिएपछि मुही पनि दिन्छ अरे हेर्नुहोस्। त्यसपछि मुही मात्र होइन अरे, घिउ पनि दिन्छ अरे हेर्नुहोस्। तर हुन्छ, तर पनि चोरेर खान पाइन्न अरे हेर्नुहोस्। त्यो त भरे भन्नु लाग्छ नि कोही न हो यता।
फेरि कोही छैन नि।
त्यही भएर बोली त्यस्तो हुन्छ को। बुढीले हेला गर्छ, यस्तो बनाउने बुढो भन्छ नि बुढीहरूले, त्यस्तो छ कि
अहिले पो कन्से बसाउनु र।
अहिले पनि बनाउँला हुन्छ, त्यही पनि रूप राम्रो देखेर बस्छ यस्तो मानियोले। बुढो त्यस्तो छ को।
बिचरा एक्लै घाँस काट्न पर्यो, मैले पनि काट्छु है।
घाँसको घाँस।
हेलो गाइस, के छ? आरामै हुनुहुन्छ? म एकदमै ठिकठाक छु। तपाईँलाई के छ होइन? म चाहिँ आज ओह्रालो पोल्न भनेर हिँडेको गाइज होइन, भेटाएको पोल्ने, तर पनि ओह्रालो छ कि भनेर कतै खोज्न हिँडेको गाइज। उहाँ टुप्पाउँदै खोजो हेर्नुहोस्, कोही भेटिन्न। पहिला यहाँ एउटा ओह्रालो थियो, त्यो पनि टक्क हामीले चाहिँ भुटेर खाएको हो। अब चाहिँ ओह्रालो टक्क खानुपर्छ भनेर चाहिँ निस्केको, तर ओह्रालो चाहिँ अहिलेसम्म फेला पारेको छैन। पायो भने म तपाईँलाई देखाउँछु होइन। आज टक्क ओह्रालोसित मजाले चाहिँ नि केही खानुपर्ने छ होइन, खाएको पनि तपाईँलाई देखाउँला। अनि हाम्रो चाहिँ बुढी उता हो, हाम्रो कुसुम चाहिँ पारी आएको छैन होइन, यत्रो खोल्सो पार गरेर हेर्नुहोस् है। मेरो बुढी फेरि कडा हुन लाग्यो कि आजभोलि यत्रो यत्रो खोल्सो पार गर्ला नि। पहिला पहिला नि हिँड्न सक्ने थिएन, कति ठुलो खोल्सो। ओ भैया, पुरै यो पानीले खोलेर पहिला यो माथि माथि थियो, माथि माथि थियो, पानीले खोलेर यत्रो बनाएछ हेर्नु। अब चाहिँ ओह्रालो चाहिँ पहिला चाहिँ जति पनि पाएको थियो होइन, यो भूकम्पले चाहिँ गर्दा चाहिँ पहिलाको यो 72 सालको भूकम्पले गर्दा ओह्रालो अहिले चाहिँ एकदमै कम पाउँछ, किनभने ओह्रालोले चाहिँ माटो मुनि गोलो लगाउँछ सुरुमा होइन, गोलो बनाउँछ, त्यति बेला चाहिँ भूकम्पले गोला पुरिदियो भन्ने हल्ला भएको थियो कि। कोही छैन ओह्रालो हेर्नुहोस् है, के गर्ने अब, जङ्गलतिर खोज्न जाऊँ भने अब कहाँ खोज्न जाने होइन, बाटोबाट यसो हेऱ्यो कोही भेटिन्न। हेर्नुहोस् गाइज होइन, तपाईँको गाउँमा चाहिँ यो फल हुन्छ कि हुन्न गाइज? ल कमेन्ट, यो फल हुन्छ कि हुन्न कमेन्ट गर्नुहोस् है त।
नोटी पऱ्यो यार।
हँ?
खन्नु खाना।
यो फल हुन्छ कि हुन्न होइन, यसको फल तपाईँले के भन्नुहुन्छ? हाम्रो चाहिँ खन्यु भन्छन् होइन।
गाउँमा अब पखालेर खाने होइन, त्यहाँ चलन छैन क्या।
नपखाल्ने तर यस्तो गर्ने खाने चाहिँ बुढी।
बोक्रा नखाने।
बोक्रा नखाने नि, बोक्रा खान पो पखाल्ने, भित्र त कहाँ फोहोर जान्छ र।
के भन्दा अर्ग्यानिक गाउँको माटो खाने त अगाडि।
हो अन्त।
अरू के खाना खाएर गाउँ बसेर नि र।
हो। पहिला पहिला यो खाएर पखाल्न गर्नु पर्ने थियो नि।
हो, खाने खानु खाएको हुन्छ।
खानु खाएको हुन्छ यो, अन्त के खानु अरू यार। यसको बुटो यस्तो हुन्छ गाइजी, यसको बुटो यस्तो हुन्छ। फेरि यहाँ चाहिँ यसको फल फल्छ। पुरा कबिली फल होइन अहिले, कबिलीले पुरै झाल, कबिलीको झालले पुरै घाँस डिस्टर्ब गरेछ है।
हेर्नुहोस् मकै यतातिर भन्नु बल्ल कसैले मकै पोलेर खाने भइसक्यो, बल्ल हाम्रो यस्तो भएछ यार मकै यतिको। हेलो, जाने कहाँ हो? घाँस काट्ने कता हो हामीलाई? खन्ने खानेमा त मात्र सोर छ, घाँस काट्ने कता थाहै छैन। अझ यस्तो दामी रहेछ यार। विदेशमा बस्नेहरूले चाहिँ टक्क होइन पुरा गाउँको याद गरिरहनु भएको छ होला कि, टक्क खन्ने सन्ने खाएको है। के भयो? ओ my God, हेर
फेरि खाने लाग्यो कि एउटा
किन यस्तो गरेर लोल परेर पुरै भएछ नि त नि यार।
पानीले के हेर त ओर्याल घुमे।
एकै नासका अरूले बोल्नु टरी टोकिन्छ। ओए अरूले टोक्ला, ओए टोक्ला अरूले। ए बा रातो गरेर अरू आउने छैन र।
रस बटुल्न आएको क्या
के बच्चालाई खुवाउनु बिचरा सबैलाई छोरी पाल्नु। ओहो पहिरो गएर चाहिँ यहाँ छ्या
मैले भनेको त
ठुलै पहिरो गएर चाहिँ यार।
झन्डै घरमा उठ्न गरेको नि। ओहो गरेको कति
डर लाग्यो त ओह्रालो चल्ने त। यहाँ काटौँ मान्छे घाँस है। हेलो, अब हामी चाहिँ टक्क घाँस काटेर भोसीलाई हालिदिएर भोसीले दुध दिन्छ, दुध दिएपछि मुही पनि दिन्छ अरे हेर्नुहोस्। त्यसपछि मुही मात्र होइन अरे घिउ पनि दिन्छ अरे हेर्नुहोस्। तर हुन्छ, तर पनि चोरेर खान पाइन्न अरे हेर्नुहोस्। त्यो त भरे भन्नु लाग्छ कोही न हो यता।
फेरि कोही छैन नि।
मैले त तिमी दर्शकहरूलाई कोचे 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 पारमलाई अनफरेन्ड गरेर जानु होला, के अनसब्सक्राइब गरेर जानु होला फेरि यार। मेरी कुसुम बुढीले घाँस काट्न अल्छी मारेर म यहाँ बारीमा आएको हेर्नुहोस् होइन। बारीमा आएर झमझम घाँस काटेपछि बल्ल खुसी हुने अरे, नत्र भने यिनी दुखी हुने हेर्नुहोस्। अहिले चाहिँ औराल पनि छैनन्, बारुलो पनि छैनन् हेर्नुहोस्। के
भात कति पोलेर खान्थ्यो होला भने भए पायो।
अँ यार, के पोल्दा खाना हुन्छ यार।
सधैँ तपाईँलाई रिस उठ्दैन मैले घाँस काट्न ल्याएर त? सधैँ घाँस काट्न ल्याएर त रिस उठ्दैन
घर काम गरेर खानु के रिस उठ्ने होइन।
होइन? कुन त एक दिन बस्छु त्यही पनि खालि घरको काम गराउँछु।
के चाहिँ के बुढीलाई सुख दिनु हो। धन्न नेपालमा छु र हेर होइन, सुख दिन पाएको छु, सँगै डुल्न पाएको छु, कुरा गर्न पाएको छु होइन। अनि तिमीलाई जति रिस उठाए पनि गाली गरे पनि सँगै हुन पाएको छु। विदेश गएकाले त सम्झिने न, विदेश कस्तो राम्रो कुरा छु।
बरु विदेश जाने, विदेश जाने बरु
विदेश गएकाले त सम्झिने पानी चम्किने, सम्झिने पानी चम्किने। त्यही हो, सब मोबाइलबाट हो क्या गर्नु, मोबाइलबाट गरेर सबै ठिक हुन्न, त्यही मिठो कुरा हो। अनि मिठो कुरा पनि आँखा आँखा हेरेर गर्न भए हुन्थ्यो, सबै हुने त्यही मोबाइलमा हो। अरू सबै त सम्झिने पानी चम्किने, सम्झिने पानी।
जात्रा बरु त्यस्तै ठिक हुन्छ बरु। तपाईँ गइहाल्नु अब यहाँ नबस्नु।
म 4 दिन 2 दिन बाहिर गएँ त
मऱ्यो नि भन्दिनँ अरे के त्यत्तिकै जल्दो हो।
हेर्नुहोस् गाइस, 2 दिन बाहिर गयो भने म कुसुमको बानी बेहोरा
मैले त यस्तो घर बस्दाखेरि घाँस काट्ने पहिलाभन्दा त विदेशी नै मनपर्छ यार।
खोज्यो भने त विदेशी
खोज्दिनँ तपाईँले। तपाईँ नेपालमा पहिलो व्यक्ति आफ्नै बुढीलाई केटो खोजेर बिहा।
त्यस्तो त घर गएको त खोजिदिन्छ नि।
तपाईँलाई बखर मलाई यस्तो ठिक छ।
मलाई त मेरै बुढी राम्री, जति झगडा गरे पनि, जति मोटी बने, जति हे गरे पनि, जति मलाई लुचे पनि, जति घाँस कटाए पनि मलाई मेरै बुढी राम्री।
वा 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 वा
ओ दिन कि त्यति राम्रो क्या?
त्यो घाँस काट्नु यसो घाँस काट्दाखेरि यस्तो पहिला हल्लाएर काट्ने गर्नु क्या।
किन हल्लाउने, किन जे कुरा नि हल्लाउने गर्नुपर्छ र गाडी।
ए बा यहाँ आन्टी झन् यो घरको अन्टी सुत्नु भएछ र नत्र हामीलाई
घाँस चोर्न आएको हेर्नुहोस् गाइज,
यहाँ आज वास्तवमा भन्ने नै हामी घाँस चोर्न आएको।
घरै अगाडि आएर घाँस चोर्दै पनि अन्टले सुन्नु
अन्टी मजाले सुत्नु, घाँस चोरेको थाहै छैन। हो यहाँ आएर
धम्की बुढा आएर मार्छन् तिनी अन्टलाई। घाँस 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 काट, त्यो चाहिँ मोबाइल टेर्छ है पछि रिस उठ्यो।
देख्नुभयो साथीहरू, मोबाइल क्यामेरामा मात्रै हो क्या यस्तो माया गर्दै, जे गर्दा नि मलाई मेरै बुढी राम्रो लाग्छ भन्छ। म नि काट्छु बिचरा, मेरो उहाँले माथि माथि काट्दैन, मेरो भाग छोडिदिँदै जानु। सरी, मैले डिस्टर्ब गर्दै।
बुढी हुँदा तन्ने तरुणी हुँदा जामबन्द उमेर हुँदा जामबन्द मानिन्यौ, बुढी भयो कसले लान्छ र। यस्तो गीत
कहाँबाट सिक्न चाहिँ यो गीत, कहाँबाट सिक्न चाहिँ यो गीत?
सिकिहाल्नु टिपटाप पारेर साथीभाइ इष्टमित्रबाट यस्तो तानतुन पार्नु भएको गीत त
गीत नै तानतुन पार्छन् र।
के अन्त आफ्नो सट्टा छैन।
अझ एउटा गीत गाउनु नेपाली के? नेपाली
नेपाली नि यहाँ गर्छन् कि कस्तो रे।
गर्दैनन् क्या?
बिर्सेर सिन्दुरमा टिका लगाइन छ नि भन्नु म त
अगा गाउनु छिटो कहाँ सुन्न।
भइगुनी रहेछौ मायालु मिठो बोली बोली।
तपाईँले खालि यति गाउनुहुन्छ त्यसै।
मलाई सबै आउन्न क्या
तपाईँ त कलाकार जस्तो मान्छे हो, टुक्क टुक्क टक्क टुक्क सबै आउनु पर्ने।
हो कि यस्तो छ मान्छे के म
भविष्यको होइन, वर्तमानको,
वर्तमानकै
भूतकालको। आज चाहिँ मलाई घाँसै काट्न परेन साथीहरू, मैले त केही गरिनँ आज त। दिपु घर बस्दाखेरि मलाई यति सजिलो हुन्छ कि साथीहरू, यति सजिलो हुन्छ कुरै नगरौँ भनेपछि अलि घाँस काट्छु।
तल्लो तल्लो भाग काट्नु काट्नु तल्लो भाग काट्नु यो बोडी त कस्तो
जोगाउनु तरकारी खान पर्छ।
भनेको कि झ्याम काटिए मम्मीले आज टुप्पी गर्नुहुन्छ
यहाँ फर्सी नि फल्यो होला नि के, यसो हेर्नु पर्छ क्या कबिलीहरू। तर मकैबारी चाहिँ म लास्टै डर लाग्छ, मेरो फेरि एलर्जी छ मुखमा, त्यही भएर मकैबारी घाँस काट्नु मलाई रिस उठ्छ के।
हो र।
फेरि मकै कस्तो देखि मकैबारी चाहिँ लिएर आउनु फेरि घाँस काट्न।
मकैबारी भएपछि यस्तो हुन्छ को, मकैबारी आएपछि एउटा कुरो मकै घुँ खान पाइयो, दोस्रो कुरो बुढी होस्, बुढी भएपछि अरू कुरो नि हुन्छ, मकैबारी भएपछि सबै कुरो हुने भयो भनेर पनि त्यसरी हुन्छ को। अर्को कुरो बुढाबुढी हो जे पनि बोलिन्छ को आउँछ भनेर त्यसरी पनि कुरो गर्छौँ को हामीले, होइन र? त्यही भएर हेर मकैबारी भनेर भएन, मकैबारीमा सबै कुरो हुने भएकाले यहीँ ल्याएपछि सबै कुरो होला भनेर त्यसरी ल्याएको कुरो हुन्छ।
ए मैले कुरै तपाईँ के अरे भोलि पर्सि भविष्यमा बुढो भएपछि नि यस्तै बोल्नुहुन्छ।
यस्तै बोल्ने हो को, बोल्ने चाहिँ यस्तै हो, बुढो हुने त्यसपछि तन्नेरी यस्तो बोल्छु भनेर त हुन्न हेर हुन्छ र। गाला चाउरिन्छन्, त्यसपछि गएर त्यहाँ उता यस्तो हुन्छ को, गाउला चाउरिन्छन्, पेटा खाना हुन्न हेर, अब दाँत हुन्नन्, त्यही भएर बोल्ने त्यस्तो हुन्छ को। बुढीले हेला गर्छ यस्तो बनाउने बुढो भन्छन् बुढीहरूले,
त्यस्तो छ के
अहिले पकाउनु चाहिँ बसाउनु र।
भोलि पनि बनाउँला हुन्छ, त्यही पनि रूप राम्रो देखेर बस्दा जस्तो मानिउली कुरा त्यस्तो छ को।
बिचरा एक्लै घाँस काट्न पर्यो, मैले पनि काट्छु है।
घाँसको घाँस।
तपाईँ धेरै नकराउनुहोस् अब। मेरो ऐँसो खैर, हैँसो खैर, हैँसो खैर, मेरो ऐँसो हरा, म घाँस काट्ने हो।
गाडा काट त्यहाँ तल्लो फेरि लेभल काट सेट।
हेर्नुहोस् न, यस्तो मैले मलाई केही गर्नु परेन भने पुरा घाँस काट्दै माथि माथि काट्दै गएँ, यति राख्दिनँ।
बोर्ड सेट होला ज्वारा काट।
हैँसो होइन, मैले काट्दिनँ।
म थाहा छैन कि तिम्रो यस्तो, मलाई के थाहा।
हैँसो हरा, मैले काट्दिनँ है।
भारी बुढी लाग्छ। बुढी नबोका घाँस सुक्खा, मैले तिमीलाई सुक्खा दिन्छु भनेपछि हुन्न, कहिलेकाहीँ घर बस्ने मान्छेले के सुखा दिने भनेपछि त बोक्नै पर्यो।
बोक्छु भन्ने एकचोटि।
भनेकै मै।
यो वास्तविक भन्ने कुरो मान्छेहरूलाई थाहा हुँदैन कि, त्यही भएर थाहा नभई नभई प्याक्क प्याक्क बोल्छन् एक दुईजना या यस्तो रिस उठ्छ मलाई।
तपाईँ नभए अनि वास्तविक कुराहरू गर्ने ठाउँ होइन यो। मकै पाकेको छैनन् गाइज, नत्र भने तपाईँलाई मैले मकै पठाइदिन्थेँ। हेर्नुहोस् है, एक पल्लो यात्रा वाहन सम्झिने, अब पानी छम्किने हो। अब के भयो?
नसो तर्क्यो त्यो।
तर्क्यो, त्यही भएर अलि सोर्नु पाएर धेरै घाँस काटिएछ क्या आज। धेरै घाँस काटेको कारणले गर्दा बोक्न नसक्ने अवस्थामा आइयो। हेर्नुहोस्, अब के हार्ने अब?
अहिले त्यहाँ खोला तपाईँलाई बोक्नु लगाइदिनु
के अरे?
खोला तपाईँलाई बोक्नु लगाइदिनु।
एक दिन मलाई बोक्न लगाइदिएर भएन कान्छी, तिमीले बिहान बेलुकी सधैँ घाँस काट्छौ।
उयो त घाँसहरू पनि आउनु यत्र
हेर्नुहोस् यी यस्ता मजाले कबिलीको मन्टाहरू टक्क टिपेर खाने हो क्या। हेर्नुहोस् यिनी मन्टाहरू, अब के हार्ने?
जुन त गोडा चार टिपेर आएको
के खन्ने गोडा चार होइन, एउटा एउटा दुईटा जाऊ कि चारवटा।
तपाईँको बारीमा केही छैन।
तपाईँको बारे तिम्रो बारे मेरो बारे फरक फरक छ नि अहिले छैन। कान्छी छाडिदियो पुरी कुही हान के
उस गर्नलाई के सामान फोटो बनाउनु
पछि
कस्तो राम्रो देखिन्छ।
पहल है। थमल फोटो त उसमा मुखमा पो चाहिँ बनाउने यार, यस्तो छ नि यार। बुढोलाई झुक्कै झुक्कै फन्यो टिपेर अनि थमल फोटो भन्दै मुखतिर हाल्दै ल। अहिले पखाला आयो केटाकेटी, यो केटीहरूलाई फेरि फलफुल देख्नै हुन्न गाइस, खाइदिइहाल्ने झुक्के झुक्के बारे।